यो चाहिँ रौतापोखरी अनि हाम्रो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको विशेषता यसैमा छ। अनि यहाँ चाहिँ यो हाम्रो रौतामाई गाउँपालिकाको माथि निकासभन्दा माथि रौतापोखरी भन्छ। अनि यो चाहिँ पानी पोखरी हो यो। अनि हाम्रो यहाँको विशेषता नै हो। यो चाहिँ पर्यटक क्षेत्र घोषणा गरिएको एउटा स्थल पनि हो यो। धेरै यहाँ पर्यटकहरू आउने गर्छन्। अनि यो मन्दिर त्यहाँ रौतामाई मन्दिर भन्छ, रौता मन्दिर। अनि यो चाहिँ पोखरी। अनि यहाँ के भन्ने, यहाँ चाहिँ एउटा भनाइ छ भन्दाखेरि यो पोखरीमा कहिले पनि यहाँको पानी चाहिँ फोहोर हुँदैन, अर्थात् यहाँ जङ्गलहरू छ माथि पुरै, तर यहाँ चाहिँ कुनै पनि रुखपातहरू चाहिँ आएर यसमा चाहिँ बस्दैन, चराले टिपेर लान्छ भनेर चाहिँ भन्दो रहेछ। त्यो कहाँसम्म सत्य हो, तर हेर्दाखेरि चाहिँ अलिक सफा छ पोखरी चाहिँ। यहाँको पानीहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि फुलहरू यहाँदेखि माथि टावर छ, खासमा चाहिँ हामी टावरतिर घुम्न हिँडेको। अनि त्यहाँ पुजारीहरू, त्यहाँ के भन्छ यो पूजा गर्न आउनेहरू, त्यहाँ चाहिँ मान्छेहरू घन्टीहरू बज्दैछन्। रौतापोखरी। यो मैले तल अलिक खाल्टोबाट भिडियो गरिराखेको छु। माथि माथि डाँडातिर जाँदाखेरि अहिले माथि डाँडाबाट भिडियोहरू गर्छु म।